शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। कवि, गायक तथा सङ्गीतकार कुलुङ अजय अलङ्कारले आफ्नो सानिवा एल्बममा रहेको किराँती कुलुङ भाषिक गीत सानिवा खाप्चाए मिकुवा हुप्साए बोलको म्युजिक भिडियो सार्वजनिक गरेका छन्। काठमाडौँको सरस्वती नगरमा अवस्थित कुलु गुस्खमको कार्यालय सरस्वती नगरमा आफ्नै आमा फैलीमाया कुलुङको हातबाट सार्वजनिक गरेका हुन्। आभा मुकारुङको स्वर रहेको यस गीतमा रिना लिम्बू, सृजन कुलुङ, फैलीमाया कुलुङ र कुलुङ अजय अलङ्कार स्वयंको फिचरिङ रहेको छ। यस गीतको छायाङ्कन दीपक चामलिङले गरेका छन् भने सम्पादन सृजन कुलुङले गरेका छन्। भिडियोको निर्देशन अजय अलङ्कार र दीपक चामलिङ दुवैजनाले गरेको यो म्युजिक भिडियो महाकुलुङ टेलिभिजनले बजारमा ल्याएको हो। 2071 सालमै आफ्नो पाँचौं कोसेली स्वरूप बजारमा ल्याइसकेका उक्त सानिवा एल्बमको गीत भाषाभाषीको गीत भएका कारण अरूले भिडियो नगर्ने र आफैले नै आर्थिकदेखि सबै कुरा व्यवस्था गर्नुपर्ने भएको हुनाले भिडियो गर्न ढिला भएको स्वयं गायकले बताए।
अलिकति हामीमा चेतनाको पनि अभाव हो कि भन्ने मलाई लागेको छ। एउटै स्रष्टाले गीत लेख्नु, गीतलाई सङ्गीत भर्नु अर्को काम, त्यसलाई भोकल हाल्नु अर्को काम, अनि पैसा लगानी गरेर फेरि त्यसलाई सिडी कपी गरेर बजारमा सार्वजनिक गर्नु अर्को काम प्रोड्युसरको, र फेरि त्यही भिडियोलाई पैसा लगानी गरेर श्रोता दर्शकहरूमाझ ल्याउनु अर्को पाँचौँ काम, जुन काम अजय अलङ्कारको जीवनबाट, एकजना व्यक्तिको जीवनबाट पाँचजनाले काम गर्नुपर्ने काम भइरहेको छ, जसले गर्दाखेरि एक दशक नाघिसक्यो।
अजय अलङ्कारकै शब्द सङ्गीत रहेको उक्त गीत पविधन खालिङले एरेन्ज गरेका हुन्। उक्त भिडियो सार्वजनिक कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले शुभकामना तथा बधाई व्यक्त गरेका थिए।
अजय अलङ्कार मात्र नभएर मैले धैर्यताको अर्को उपनाम पनि मैले उहाँमा पाएँ। र त्यति मात्र होइन, अजय अलङ्कार मातृभूमिप्रति अनि आफ्नो राष्ट्रियताप्रति र आफ्नो समुदायप्रति अत्यन्तै सचेत एउटा युवाको रूपमा पनि मैले प्राप्त गरेँ। आज त्यही युवाको प्रतिभा, आज त्यही युवाको क्षमता, आज त्यही युवाको जुन कुलुङ समुदायप्रति जो मेरो भाषामा म राष्ट्रियता मान्छु, मेरो समुदायलाई म राष्ट्र मान्छु, त्यही राष्ट्रियतालाई नेपाली राष्ट्रमा, नेपाल राष्ट्रमा परिचित गराउनको निम्ति, पहिचान र अस्तित्वको निम्ति उहाँ आफ्नो कला मार्फत, आफ्नो सङ्गीत मार्फत र आफ्नो सृजना मार्फत यो नेपालमा कुलुङ राष्ट्रियतालाई परिचित गराउनको निम्ति कम्मर कसेर लागिरहनु भएको स्रष्टा हो अजय अलङ्कार। अलङ्कारभित्र धेरै सम्भावनाहरू मैले देखेको थिएँ, त्यही सम्भावना प्रस्फुटित भएको छ आज यो सानो कोठाभित्र पनि। त्यसो भएकोले म हाम्रो स्रष्टा अजय अलङ्कारप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
कुलुङ समुदायको भाषा, संस्कृति, रीतिरिवाजलाई म्युजिक भिडियो मार्फत चाहिँ संरक्षण सम्वर्धन गर्ने जुन जमर्को गर्नुभएको छ, त्यसैले उहाँ धन्यवादको पात्र मात्रै होइन कि सँगसँगै त्यस म्युजिक भिडियोमा लाग्नुहुने सम्पूर्ण चाहिँ बधाईको पात्र पनि हुनुहुन्छ। ताकि बधाई यस कारण कि उहाँ अजय अलङ्कार र टिमहरू खास गरी कुलुङ आदिवासी समुदायका युवाहरूलाई मात्रै होइन, विभिन्न आदिवासी समुदायहरूलाई पनि म्युजिक भिडियो मार्फत आफ्नो भाषा संस्कृतिलाई पनि सम्वर्धन गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा, नमुनाको रूपमा उहाँ प्रस्तुत गर्न सफल हुनुभएको छ। त्यसको लागि बधाई।
जस्तो नाम छ उस्तै काम गर्नुभएको छ। उहाँ हाम्रो उपाध्यक्षजीले जति भन्नुभएको छ त्यो दोहोऱ्याउँदिनँ म। तर सङ्गीत भनेको अमरत्व कमाउने बाटोमा लाग्ने काम हो, कमाउने चाहिँ होइन।
40 दिने मुला खाइहाल्ने, ब्रोइलर कुखुरा 45 दिन खाइहाल्ने जस्तो यो सङ्गीत क्षेत्र होइन भन्ने हामीले बुझ्नुपर्छ। यो भनेको 50-60 वर्ष पछाडि यसले प्रत्युत्पादन गर्दै लगेर समाजलाई रूपान्तरण गर्छ र समाजको आँखा हुन्छ।
अहिलेको अत्यन्तै प्रतिस्पर्धात्मक सङ्गीत बजारमा कुनै प्रकारको व्यावसायिक गीत सङ्गीतहरू सिर्जना नगरिकन बरु आफ्नै मौलिक भाषा, कला, साहित्य, संस्कृतिसँग सम्बन्धित गीत सङ्गीतहरू सिर्जना गर्न लागि परेको र यसको महत्त्व शताब्दीौँ पछि मात्रै यसको महत्त्व रहने स्रष्टा अजय अलङ्कार यसरी बताउँछन्।
हो, हामी शास्त्रीय सङ्गीत सिकेका मान्छेहरूले रक पप गीतहरू गाउँदाखेरि अलिकति मिठास त्यसमा जुन हामीले आनन्द लिनुपर्ने त्यो चिज पाउँदैनौँ, त्यो हृदयले मनन गर्न सक्दैन। तर पनि हाम्रो लोक सङ्गीतहरूलाई कमसेकम बचाइराख्यो भने शास्त्रीय सङ्गीत सिक्यो सिक्यो रक पप गाउनेतिर कोही लाग्छन्, तर पनि त्यसो नगरिकन अजय अलङ्कारले चाहिँ किन आफ्नै भाषालाई प्राथमिकता दिँदै हुनुहुन्छ भन्नुहुन्छ भने हो, म आजको दिनमा चल्दिनँ। कतिपय साथीहरूले त अजय अलङ्कार खस भाषाको गीत गाउन सक्दैन, त्यही भएर कुलुङ भाषाको गीत गाइहेर्छन् भन्ने पनि यो बजारमा त्यो हल्ला छ, आफ्नै कान अगाडि पनि भन्छन्। तर त्यसलाई पनि मैले सम्हालेर एउटा पोजिटिभ चाहिँ सुझाव लिएर हो, आजको दिनमा अजय अलङ्कार नचल्ला, चर्चित नहोला, तर अबको 100 वर्ष पछाडि मैले बोलेको भाषाहरू, मैले गीत सङ्गीतको माध्यमबाट, म्युजिक भिडियोको माध्यमबाट यो समाजलाई दिन खोजिरहेको सन्देश अबको 100 वर्ष पछाडि, 100 शताब्दी पछाडि पक्कै पनि यो समुदायले र यो सरकारले पनि खोज्छ र पक्कै पनि खोज अनुसन्धान गर्छ भन्ने म विश्वास छ, म ढुक्क छु।
सोलुको महाकुलुङ भूमिमा जन्मेका कुलुङ अजय अलङ्कारले यसअघि पहिलो नजर लोकदोहोरी गीती एल्बम 2065, सन्देश लोक आधुनिक गीती एल्बम 2065, झुपडीको आँसु गीती सङ्ग्रह 2067, मेरी आमा मुक्तक सङ्ग्रह 2069, सानिवा कुलुङ भाषिक गीती एल्बम 2071 हुँदै पोम्लालुङ लगायत करिब आधा दर्जनभन्दा बढी सिर्जनाहरू बजारमा ल्याइसकेका छन्। विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भएर सामाजिक सेवामा पनि उत्तिकै सक्रिय रूपमा लागेका छन्। जीवनमा सङ्घर्षबाट कहिल्यै नथाक्ने बहुमुखी प्रतिभाका धनी कुलुङ अजय अलङ्कारलाई हाम्रो तर्फबाट उज्जवल साङ्गीतिक भविष्यको कामना व्यक्त गर्दछौँ। फालेलुङ टिभीको लागि राजेन्द्र केरुङको रिपोर्ट।